अहिले हामी हजुरहरूलाई मिनी गोवा अर्थात् तरुवा, अहिले जो चाहिँ मिनी गोवाले फेमस छ त्यस ठाउँको भ्यू पोइन्टहरू हजुरलाई देखाउन गइरहेको छौँ। यो भयो दुधियाको बाङ्गे बजारदेखि उकालो हामी दायाँतर्फ जाँदाखेरि यसरी जान्छौँ र यो हो मिनी गोवा अर्थात् तरुवा जाने बाटो हजुरहरूले देखिरहनु भएको छ। आइतबारको दिन यसरी जाम लागिन्छ यो मिनी गोवा जाने बाटो र यतापट्टि बाङ्गे बजार लागिरहेको छ। यो सन्डे आइतबारको दिन मात्रै लागिने बजार बाङ्गे बजार हो र यो मिनी गोवा जाने बाटो धेरै नै जाम हुने गरिन्छ। आज छुट्टीको दिन परेकोले गर्दा अलिक बाटो खोलेपछि हामी जाँदैछौँ मिनी गोवातर्फ। हजुरहरूले देखिरहनु भएको छ फ्रेममा सुन्दर एकदमै रमणीय पहाड, यो पहाडहरू एकदम प्राकृतिक शीतलताले भरिएको छ। अहिले भने हामी तरुवा जाने क्रममा पहिले डम्फेटार भन्ने गाउँ, दुधेको माथिको गाउँ डम्फेटार गाउँको बाटो भएर हिँड्दैछौँ। यहाँ पनि हामीले भिड नै देख्यौँ, जाम नै छ धेरै नै यो डम्फेटार गाउँमा। गर्मीको मौसम भएकोले गर्दा होला धेरै नै पर्यटकहरू धेरै टाढा टाढाबाट यस ठाउँमा आउने गरेको हामीले देखिरहेका छौँ। टुरिस्टहरूलाई बस्नुको लागि यहाँ नाङ्लो रेस्टुरेन्ट एन्ड होमस्टे पनि खोलिएको छ। साथै यहाँनिर केही अगाडि येल्लो स्टोन होमस्टे पनि छ। Yellow stone homestay. अब भने हामी यो डम्फेटारको रमाइलो पिकनिक स्पट साथै रिसोर्टहरू हजुरहरूलाई देखाइरहेका छौँ। यो हो डम्फेटार अर्थात् मिनी गोवा जाने बाटो। पर्यटकहरूले धेरै नै मन पराउने रमणीय स्थल डम्फेटार। साथै अगाडिपट्टि हामी तरुवा मिनी गोवातर्फ लागिरहेको छौँ। अलि बेलुकीको समयमा पनि टुरिस्टहरू धेरै नै आउने गरिन्छ। साथै यहाँ जाम पनि देखा परिरहेछ।
जग्गा छ।
हन्टर, यहाँ हामीले छोरी मान्छेले हन्टर बाइक, रोयल इनफिल्डको हन्टर बाइक कुदाएको पनि देखियो।
यो हो नि त।
जाम धेरै नै छ आज, हामी यहीँ फसिरहेछौँ। डम्फेटार र तरुवाको बिचमै हामी जाममा रोकिरहेको छौँ। यस्तो जाम भइरहेछ यहाँ, धेरै नै जाम हुन्छ। हजुरहरू पनि आइतबारको दिन डम्फेटार तरुवा आउनुहुँदैछ भने अलिकति छिटै आइदिएर छिटै जाने व्यवस्था गर्नुपर्नेछ। धेरै नै जाम यहाँनिर छ। पानी परेको बेलामा बर्खामा यस्तो हालत देख्न पाइँदो रहेछ यहाँनिर। सम्बन्धित निकायहरूले यस बाटोको मर्मत गरिदिए यहाँ यस गाउँका बेकारीहरूको बेकारी समस्या हटेर जाने थियो र यसलाई राम्रो एउटा पर्यटकीय स्थल पनि बनाउन सकिने थियो। तर बाटोको अवस्था यस्तो भएकोले गर्दाखेरि धेरै नै प्रब्लमहरू झेल्न पर्ने रहेछ यहाँ आउने पर्यटकहरूले। यहाँ यसरी साना साना होमस्टेहरू बनाएका छन् पर्यटकहरूको सुविधाको लागि। हजुरहरूले देख्न सक्नुहुनेछ।
यस फ्रेममा। र सुन्दर पहाडको बिचमा यो डम्फेटारको तरुवा भन्ने गाउँ बसेको छ र केही क्षणमा हामी हजुरहरूलाई मिनी गोवाको पनि भ्यूहरू देखाउनेछौँ। प्रतीक्षा साँच्नुहोला। यहाँ दोकानहरू पनि व्यवस्था गरेको छ खानाहरूको लागि। अब भने हामी हजुरहरूलाई मिनी गोवाको कलकल बालासन खोला बगिरहेको छ र पर्यटकहरू रमाइरहेछ यस रमणीय क्षेत्र डम्फेटार तरुवा अथवा मिनी गोवामा। हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ। आज सबैजना रमाइलो गर्न आएका विभिन्न ठाउँहरूबाट गर्मीको आनन्द लिन यस ठाउँमा शीतल प्रदान गर्न यस ठाउँमा आइरहेछ। हजुरहरूले देखिरहनु भएछ हाम्रो यस लगत टाइममा। दर्शकवृन्द, अहिले हजुरहरूले फ्रेममा देखिरहनु भएछ बकुलाले माछा रुँगेको। यस बालासन खोलामा बकुलाले माछा रुँगिरहेको छ र कति बेला पक्रिने हो हजुरहरूले देख्नुहुनेछ कि छैन, हामीले पनि देख्न पाउनेछौँ कि छैन। यहाँ अहिले माछा रुँगिरहेको छ बकुलाले। र दर्शकवृन्द, अहिले भने साँझ परिरहेको छ, साँझ भइरहेको छ र हामी यस तरुवा मिनी गोवाको सम्पूर्ण खबरहरू यस फ्रेममा उतारेर अब हामी फर्किन लागिरहेछौँ र हजुरहरूले यसरी नै माया गर्दै गर्नुहोस् होला लगत टाइम्सलाई, साथै लगत टाइम्स न्युजलाई, युट्युब च्यानललाई लाइक, फलो एन्ड सेयर पनि गरिदिनुहुन्छ भन्दै हजुरहरू बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।